हेलो म्याम, नमस्ते हजुर।
हजुर नमस्ते।
भ्याली इन्स्टिट्युट पुतली सडक शाखा हो।
हजुर हो।
म्याम, अहिले हाम्रोमा प्रि टेस्टको क्लास के भइरहेछ?
प्री टेस्टको क्लास भइरहेको छ।
कति बजीदेखि छ?
बिहान 7 बजीको क्लास छ।
को को टिचरले पढाउनुहुन्छ, के छ?
हाम्रो दुर्गा सर हुनुहुन्छ एकजना।
को दुर्गा सर म्याम?
हेलो, हजुर।
दुर्गा के म्याम?
दुर्गा उपाध्याय।
उहाँले के पढाउनुहुन्छ म्याम?
अनि उहाँले
हजुर,
केही न केही चाहिँ पढाउनुहुन्छ।
कस्तो केही न केही हो म्याम? सिलेबसमा भएको कुन टपिक पढाउनुहुन्छ?
सबै पढाउनुहुन्छ, दुर्गा दाइ नचाहनु न हौ मलाई।
तिमीलाई टाँगा कहाँबाट थाहा पायो नानी तिमीले?
कस्तो थाहा हुँदैन हावा मान्छे।
मेरो भोइस त चिनिन्छ है।
चिनिँदैन तर मैले थाहा पायो।
आ त्यत्तिकै त्यत्तिकै नानीले दाइले झुक्काउनु भयो सोचेर टुक्का हानी हानी पत्ता लगाइयो होइन।
हो नि त, हो, मैले थाहा पाउँदैन।
केटीले मेरो भोइस थाहा पाई प्र्याङ्क गर्न सकेन।
लाख रुपियाँ काटेर बुढाले
कसको 25 लाख हो?
नन ट्याक्सीहरू भेट्न लाग्यो।
मलमसालजी, प्र्याङ्क सक्सेस भएन नि त अनि।
मलाई थाहा थियो, त्यसले चिनिहाल्थ्यो भनेर मलाई थाहा थियो सुरुमा।
त्यही भएर मैले रविन्द्रलाई बोल्नु भनेको थिएँ कि रविन्द्रले
टेरेन होइन, यो टेर्दैन क्या फेरि, टेर्दैन।
टेर्दैन नि बुढा।
भाइ सुरुमा अर्कै तरिका भाइको बोली थाहा हुन्थ्यो भाइको त
मलाई चिनिहाल्छ फेरि, म चाहिँ चिन्दिनँ फेरि। मलाई यसो गरी कसैले भन्यो भने म चिन्दिनँ।
भाइले घुमाउरो गर्नु भएन नि त, हाम्रो शक्ति छैन
यो मान्छेलाई मैले प्र्याङ्क गर्न खोजेको पत्ता लगाइदिएँ नि।
के प्र्याङ्क?
कल गरेर प्र्याङ्क हानेको होइन, दुर्गा दाइलाई चिनिदियो।
प्रिटेस्टको के, त्यो पनि प्रिटेस्टको। ओ my God दाइ प्लिज।
त्यहाँदेखि थाहा पायो, त्यहाँदेखि तिमीलाई शङ्का भयो नानी?
नाइ नाइ होइन, सुरुमै हो, थाहा थियो, थाहा थियो दाइ नै हो भन्ने थाहा थियो मलाई।
सुरुबाटै हो। मेरो फेरि मेरो टङ त फेरि उस्तै हो नि त, म क्वेसन सोध्थेँ उसरी होइन, जसरी
भर्खरै? अँ, अहिले भर्खर बोलाएको थिएँ त म।
नानीले केही मेसो पाएन होला ध्यानमा त। अनि त्यसलाई यत्रो लेखेर गर्नुपर्छ त,
हो, मैले थाहा पाइहालेँ। म यसै गरी गर्छु कि जहिले कल गर्दाखेरि मलाई थाहा हुँदैन कसले के भन्यो भनेर, त्यही भएर।
कहाँ छ कि नानी तिम्रो दिमाग? सर्वप्रथम हाम्रा
आइडिया छ।
छुट्टै घुमाउनु होला फेरि भयो ल।
नवविवाहित जोडी दाजु भाउजूलाई एकदमै बधाई छ होइन।
हजुरहरूलाई धेरै धेरै शुभकामना। अबको वैवाहिक जीवन सँगसँगै वैदेशिक यात्रा चाहिँ धेरै धेरै शुभ रहोस्।
सँगै युके यात्रा चाहिँ सफल होस्, शुभ होस्।
हजुरहरूलाई शुभकामना छ है त, हजुरहरूलाई बधाई पनि छ आगामी भविष्यको शुभकामना।
दाजु
ल खै म दिन्छु अब दाइ।
ए त्यो भनेको चाहिँ मेटा र नौतनमा जति पुग्छ त्यति गरिदिनु न
तपाईँहरूलाई वैवाहिक जीवनको शुभकामना सँगै भाउजू वैदेशिक यात्रा सफल रहोस्।
है दाजु।
यति टेस्ट गर्नुहोस्, तपाईँ टेस्ट गर्नुहोस्।
ल सफल रहोस्।
मैले पठाएको छु नि त्यो हिजोकैमा काटिदिनु दाजु, जति पुग्छ।
हजुर एकदम।
ए ल ल ल ल।
आफ्नै
कस्तो कुरो गर, माछा मासु मान्छेले खाएन भने त जनावरले मान्छेलाई खाइहाल्छ।
माछा मासु नखाने मान्छेले त्यो भिडियो किन रेकर्ड गर्नु हो? त्यस्तो भिडियो रेकर्ड नगरौँ न।
तर आफ्नो खुसी नगर्ने, कसैलाई नराम्रो नगर्ने।
तर दुईतिरै यसको ऊ आउँछ स्क्रिन,
अगाडि पछाडि
अगाडि यसरी घुमाउने हो,
इन्ट्रेस्ट छ भने खाने हो, अब त नखाँदा पनि फरक पर्दैन।
लम्साजीको अनुहार टल्कियो।
अनि दुईतिरै स्क्रिनको मिनिङ के हो नि?
देखिन्छ।
टेक्नोलोजी
यस्तो जस्तो हामीले यताबाट हेऱ्यौँ भने त हामीले पनि त हेर्नु पऱ्यो नि त यसरी आफूले हेर्नु हो ठ्याक्कै।
ए आफ्नो म कस्तो आइरहेको छ भनेर नि हेर्नु पाइयो,
अब यता हेर्ने भने चाहिँ अरूलाई
अरूलाई हेर्नु पाइयो।
नामै गोप्रो गोप्रो
गोब्रो गोप्रो जिउपिया
होइन यो डेन्जर हो नि त, यो फेरि यो जति हल्लायो नि हल्लिँदैन,
हल्लिँदैन।
यो त पानी मुनि पनि खिच्ने नि यसले।
हो।
वाटर प्रुफै हो है।
अस्ति कुनले हो
मस्त।
मैले कतिचोटि लगे
पानीमा त्यहाँ बाढी आएछ अरे, पानी मुनि रहेछ अरे, मलाई हिलो मुनि
स्टार्टिङ चाहिँ सुकुटीबाट स्टार्ट भयो यो।
सानो
हामी वाटर पार्क पनि गइयो त। ए
वाटर पार्क पनि गयो अस्तिको भ्लग त बोका यसले ताने त भने